हामी चाहिँ अहिले सिन्धुपाल्चोकको हैबुङ, यो सानो इलामबाट लगभग 1 किलोमिटर जति तल रहेको यो फिस फार्ममा आएका छौँ। यहाँ चाहिँ अहिले हामी ट्राउटहरू हेरिरहेछौँ। यहाँ चाहिँ ट्राउट सँगसँगै कोही माछा, कोही फिस पनि राखिदिनु भएको रहेछ यो पोन्डमा चाहिँ। धेरै भेराइटीको कोही छ यहाँ, साइज पनि ठुल्ठुलो रहेछ। यहाँ चाहिँ ट्राउट सँगसँगै कोही फिस पनि देख्न सक्छौँ हामीले। कुनै कुनै ठुल्ठुलो लगभग हाफ केजीभन्दा माथिको साइजको छ धेरै जस्तो चाहिँ। यहाँ सुन्तला पनि फलिरहेको रहेछ हौ। 12 मासे सुन्तला छ, 12 महिना हुने। र हाम्रो साथीहरू कुमार श्रेष्ठ, कमल श्रेष्ठ र नवीन राज भट्टराई। हामी चाहिँ अहिले फिस फार्ममा ट्राउट माछाहरू हेर्दैछौँ। माछाको स्मेल चाहिँ कडा आएको छ। यो पानी यत्रो चेन्ज हुँदा पनि स्मेल चाहिँ तगडै आउँदो रहेछ। यहाँ चाहिँ दुईवटा रुम पनि पाइन्छ बस्नको लागि, दुईवटा होइन तिनटै रहेछ अहिले चाहिँ, तिनवटा रुम रहेछ। लगभग सानो सानो कपाल रुम तिनवटा छ, टोयलेट पनि रहेछ। यहाँ मकैहरू रोप्नु भएको रहेछ। यहाँ चाहिँ ट्राउट माछा ठुल्ठुलो पनि रहेको छ। यहाँ हेर्नुहोस् त, यो कलरै युनिक कलर भएको रहेछ ट्राउटको। बेलीमा चाहिँ यसको रेड कलर रहेछ। ट्राउट माछाको चाहिँ भुरा उत्पादनदेखि अन्डाबाट हुर्काउने गर्ने सबै यहीँ हुन्छ। त्यही भएर नि होला यहाँ क्वान्टिटी एकदम मजाको छ र साइज पनि थरी थरीको आफूलाई चाहिए अनुसारको साइजको माछा, ट्राउट माछा यहाँ पाइन्छ। यहाँ चाहिँ दिजूले सायद फिडिङको लागि केही उमार्नु भएको होला। ल हामीले यहाँ कोही पोन्ड पनि देख्न सक्छौँ। भेराइटीको कोही छ यहाँ, ल थरी थरीको कोहीहरू रहेछ। सायद यहीँकै त्यो तल्लो पोन्डमा गएर मिसिएको पनि होला। ल हेर्नुहोस्, कोही पनि दामी दामी छ ल, साइज पनि मजा मजाको छ। यो चाहिँ सायद हेर्नको लागि मात्र होला होइन। दामी दामी छ ल। पहिला आजभन्दा लगभग 10-11 वर्ष अगाडि आएको थियौँ हामी चाहिँ। यो चाहिँ अहिले दोस्रो पटक हो र दोस्रो पटकमा यहाँ धेरै चेन्जेसहरू पाएँ मैले। उहाँहरूले पहिला चाहिँ लोकल कुखुराहरू पनि यत्तिकै छाडेर यत्तिकै पोखरीकै छेउमा पाल्नु भएको थियो। अहिले त्यस्तो साह्रो कुखुरा चाहिँ देखिएन, तर फिस पोन्डलाई डिजाइनिङदेखि लिएर नयाँ अपडेटहरू गर्नेदेखि लिएर उहाँले धेरै गर्नुभएको रहेछ। अहिले चाहिँ हामीले यहाँ ट्राउटमा पनि देख्न सक्छौँ। साइज साइजको कोही छ र यहाँ ट्राउट सँगसँगै एउटा कोही फिस, जस कोही माछा चाहिँ यहाँ ट्राउट माछाहरूको बिचमा कुनै न कुनै परि नै रहेको रहेछ। र ट्राउट पनि मैले हल्का युनिक देखेँ है यहाँ। हेर्नुहोस् त ल, बेलीमा यसको कस्तो रेड छ क्या।
साइज पनि मजाको छ। हामी अहिले यही ट्राउट फार्ममा ट्राउट माछाहरूको पोन्ड अवलोकन गरिरहेको छौँ। ल यहाँ हेर्नुहोस्, साइज हेर्नुहोस्, साइज बल्कमा रहेको छ। यो क्वान्टिटी पनि बल्कमा छ, साइज पनि मजा मजाको छ। र वाटर प्रेसर ओहो दामी दामी छ। यहाँ कोही माछा पनि रहेछ। यहाँ ब्रिडिङै यहीँ गर्छ क्या कोही फिस। यो ट्राउट माछाको ब्रिडिङै यहीँ हुन्छ। अन्डा निकाल्नेदेखि लिएर स्पन गराउनेदेखि लिएर बच्चा हुर्काउनेदेखि सबै यहीँ हुन्छ।
यहाँ त सेलिब्रिटीहरू कति आउनु परेछ है।
यो सबभन्दा पुरानो ट्राउट माछाको यही हो सिन्धुपाल्चोकको चाहिँ।
आउनु पर्ला तल।
हेरौँ न, माछा माछा हेर्नु पर्ला।
माछा माछै माछा देखियो।
यहाँ चाहिँ ब्रिडिङ गराउनु यहाँ हो कि त्यहाँ माथि हो ब्रिडिङ चाहिँ? Just look at the size of this trout fish यार। सँगसँगै कोही पनि आइरहेछ है। What a fish यार, what a fish. Damn यार, यसको साइज 1 kg प्लसको छ हौ। यहाँ चाहिँ सायद ब्रिडिङ पेयरहरू राख्नुभयो होला। साइजहरू ठुल्ठुलो छ। हरेक पोन्डमा कोही चाहिँ यार छिरेकै छ क्या, कोही फिस चाहिँ रहेछ। हरेक पोन्डमा कोही फिस छ। दामी रहेछ हौ। यहाँ पनि कोही चाहिँ दामी छ। मिल्की काफहरू पनि राख्नु भएको रहेछ। र त्यहाँ म्यासिभ साइजको कोही देख्न सक्छौँ हामीले, व्हाइट कलरको र कलरफुलमा पनि छ। अहिले लोकल कुखुरा चाहिँ यहाँबाट हटाइएको जस्तो लाग्यो। ल अब यहाँ चाहिँ हामीले ट्राउट फिसको स्कुल देख्न सक्छौँ है। ल हेरौँ, ट्राउट माछाको स्पनिङदेखि एग निकाल्नेदेखि होइन ब्रिडिङ गर्नेदेखि सबै यहीँ हुन्छ। ट्राउट माछाहरूको भुराहरू हेर्नुहोस् न।
यहाँबाट चाहिँ हामीले ट्राउट माछा पाल्नको लागि पनि लान सक्छौँ है। खाना मात्र नभएर पाल्नको लागि पनि लान मिल्छ। ब्रिडिङ पेयरहरू चाहिँ तल तल रहेछ। यहाँ चाहिँ माछाको भुरा, ट्राउट माछाको भुराहरू रहेछ। यहाँ सायद यो चामलको कनिकाहरू हो कि के हो। यो साइज र यो साइज चाहिँ यहाँ धेरै थरीको साइज रहेछ ल। सानो सानोदेखि लिएर ठुलो ठुलो पनि छ। यहाँ ट्राउट माछा सँगसँगै एउटा भ्यागुतो आएर बसेको रहेछ। ट्राउट माछाको स्कुलिङ हेरौँ ल। कोही फिस पोन्ड रहेछ। अहिले चाहिँ कोहीको पनि सायद यहाँ उत्पादन गर्न लाग्नु भएको होला, त्यही भएर कोही माछा पनि मैले प्रशस्त देखिरहेको छु। ब्रिडिङ पेयरदेखि लिएर सानो सानो पेयरहरू पनि रहेछ यहाँ। यहाँ चाहिँ तपाईँको सानो माछाको भुराहरू रहेछ, ट्राउट माछाको भुराहरू। र वाटर सिस्टम पनि दामी छ यहाँ ल। हरेक पोन्डहरूमा पानीको निकासा मजाले पुगेको छ। यहाँ चाहिँ उहाँको फिल्ट्रेसन होला सायद, खोलाबाट पानी ल्याएर फिल्ट्रेसन गरेर यहाँबाट फिल्ट्रेट गरेर हरेक पानी पुऱ्याउनु भएको होला। दामी रहेछ ठाउँ चाहिँ। ल अब यहाँ ट्राउट माछाको फेरि सानो भुराहरू म्यासिभ क्वान्टिटीमा छ ल। कतिपय चाहिँ अलिकति युनिक कलरको रहेछ, या सायद अरूभन्दा अलिक ठुलो भएर होला, कलर फरक फरक पनि रहेछ। त्यस्तै छ ल। यहाँ चाहिँ ट्राउट माछा खानको लागि पनि नुहाउन पाइयो, खान पाइयो, पाल्नको लागि पनि यहाँ कन्ट्याक्ट गरेर लिन पाइयो है। थरी थरीको साइजमा पाइँदो रहेछ। यहाँ आफै उहाँले ब्रिडिङहरू पनि गराउनुहुन्छ। र प्लेस पनि एकदम ठिक छ। अब यहाँ आएर बस्छु होइन, एक रात बस्छु फ्यामिलीसँग अथवा गर्लफ्रेन्डसँग होइन, कपलसँग इन्जोय गरेर एक रात चाहिँ बस्छु अथवा केही दिन बसेर यसो रमाइलो गर्नु पनि हुन्छ है। ल जता गए पनि ट्राउटै ट्राउट छ यहाँ। ल तपाईँहरू पनि यदि यस ठाउँमा आउन चाहनुहुन्छ भने सिन्धुपाल्चोकको हैबुङ भन्ने ठाउँमा छ यो चाहिँ। दामी छ, दामी छ, दामी छ है, यहाँ चाहिँ दामी छ। कोही माछा पनि छ है पोन्डमा। यहाँ चाहिँ ओभरफ्लो कन्ट्रोलहरू सबै रहेछ।
यहाँ चाहिँ उहाँहरूले स्पनिङहरू गराउने, अन्डाहरू ह्याचरी गर्ने ओर्ने सबै गर्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूको ह्याचरी फार्म रहेछ। र यति भन्दै आजको मेरो भ्लग यहीँ टुङ्गाउँछु। आशा छ हजुरहरूलाई यो ट्राउट फिस फार्म सिन्धुपाल्चोक हैबुङको दामी लाग्यो होला। यहाँको प्राकृतिक वातावरण र यहाँको ताजा फ्रेस माछा हेरेर तपाईँहरूलाई रमाइलो लाग्यो होला। यहाँ चाहिँ कोही फार्म पनि उहाँहरूले डेभलप गर्नुभएको रहेछ। ल हेरौँ हामी एकचोटि कोही फार्म हेरौँ, कोहीको साइजहरू कलरहरू हेरौँ। डिफ्रेन्ट टाइप्स अफ कोइज छ यहाँ चाहिँ, साइज पनि छ, कलर पनि छ होइन, हेर्न पनि मजा आउँछ। र हरेक ट्राउट पोन्डमा कोही चाहिँ रहेछ है, एउटा दुईवटा तिनवटा हरेकमा पुगेकै छ। यो चाहिँ अब उहाँहरूले नै राख्नुभएको हो कि यो यस्तो ड्रेनेजबाट छिरेर गएको हो, त्यो चाहिँ अलिक थाहा भएन। तर उहाँहरूको हरेक ट्राउट पोन्डमा कोही चाहिँ रहेछ, एउटादेखि दुईवटा ट्राउटको पोन्डमा कोही चाहिँ छ। र यति भन्दै आजको भ्लग यही टुङ्गाउँछु। Thank you for watching till now. If you like the video, please subscribe and like my channel. हस् त, thank you. Jay Nepal.